काठमाडौँ, सपनाहरूको सहर। तर कहिलेकाहीँ यही सहर एउटा यस्तो चक्रव्यूह बनिदिन्छ जहाँबाट उम्किन नामुमकिन लाग्छ। यो कथा हो चितवनका 26 वर्षीय आकाशको। आजभन्दा 18 महिना अगाडि आकाश काठमाडौँको एउटा प्राइभेट कम्पनीमा महिनाको मात्र 15,000 जागिर गर्थे। कोठा भाडा, खाद्यान्न र थोरै गाडी भाडा तिर्दा महिनाको अन्तिममा खल्तीमा एक रुपैयाँ बहेहबैनथ्यो। उनी अस्तित्व जोगाउन त सङ्घर्ष गरिरहेका थिए, जिउनु त धेरै टाढाको कुरा थियो। यता उमेर 26 वर्ष पुगिसकेको थियो। चितवनबाट हरेक हप्ता आमाको फोन आउँथ्यो, "बाबु, अब कहिलेसम्म यसरी भौतारिन्छस्? उमेर छँदै एउटा स्थायी बाटो समात, बिहे गर्ने उमेर हुन लागिसक्यो।" आमा बाबुको कुरा गलत थिएन, तर आकाशको मनभित्र एउटा आँधी चलिरहेको थियो। खल्तीमा 1000 बचत छैन, म कसरी कसैको जिम्मेवारी उठाउँ? उनी पूर्ण रूपमा ब्लक भइसकेका थिए। भनिन्छ नि, जब मान्छेको अगाडिका सबै बाटो बन्द हुन्छन्, तब मात्र उसले नयाँ बाटो खोज्न थाल्छ। एउटा यस्तै रात, घडीमा 2 बजिसकेको थियो। आकाशलाई निन्द्रा लागिरहेको थिएन। मनको अशान्ति मेटाउन उनले युट्युबमा सर्च गरे, "How to change my life." त्यही बेला उनको अगाडि एउटा भिडियो आयो, म्यानिफेस्टेसन, सोचले जीवन कसरी बदल्ने। सुरुमा आकाशले लामो सास फेरे र सोचे, धत, यी सबै गफ हुन्। यदि सोचेरै सबै कुरा हुन्थ्यो भने आज संसारमा कोही गरिब हुन्थ्यो र? उनी पूर्ण रूपमा शङ्कालु, स्केप्टिकल थिए, तर हार्नका लागि उनीसँग बाँकी के नै थियो र? उनले भिडियो पूरा हेरे। भिडियो हेरेपछि आकाशले एउटा निर्णय गरे, निराश भएर बस्नुभन्दा यो तरिका अपनाएर हेर्छु। उनले 369 म्यानिफेस्टेसन मेथड र बिहानको अफर्मेसन्स लेख्न सुरु गरे। उनले हरेक दिन बिहान 3 पटक, दिउँसो 6 पटक र बेलुका 9 पटक एउटा वाक्य लेख्न थाले। म आर्थिक रूपमा सक्षम र मानसिक रूपमा शान्त छु। मेरो सीपले मलाई नयाँ र ठूला अवसरहरू तानिरहेको छ। उनले यो वाक्य यसरी लेख्थे मानौ यो घटना भइसकेको छ। सुरुका 10-15 दिन निकै गाह्रो भयो। जब उनी ऐना अगाडि उभिएर भन्थे, "म सफल छु," उनको भित्री मनले भन्थ्यो, "तेरो खल्तीमा त भाडा तिर्ने पैसा छैन, के नाटक गरिरहेछस्?" तर आकाशले हार मानेनन्। उनले शङ्का आउनासाथ आफ्नो ध्यान डायरी लेखन र काममा केन्द्रित गर्न थाले। उनले आफ्नो ऊर्जा, भाइबलाई बदल्न कसम खाए। करिब एक महिनापछि बाहिरी संसार त उस्तै थियो, तर आकाशको भित्री संसार बदलिएको थियो। अब उनी बिहान उठ्दा दिक्क मान्दै उठ्दैनथे। उनको स्वभाव शान्त र सकारात्मक भएको थियो। र ठीक त्यही बेला ब्रह्माण्डले, युनिभर्स, उनलाई संकेत दिन थाल्यो। एक दिन अचानक उनको कलेजको पुरानो साथीले उनलाई मेसेज गर्यो, "आकाश, हाम्रो एउटा प्रोजेक्टको लागि मलाई तिम्रो जस्तो सिप भएको मान्छे चाहिएको छ। फ्रिलान्स गर्छौ?" त्यो प्रोजेक्टबाट आकाशले आफ्नो 2 महिनाको तलब बराबरको रकम मात्र 15 दिनमा कमाए। यो संयोग थिएन। आकाशले बुझे कि जब उनले आफ्नो मानसिकता, माइन्डसेट बदले, तब मात्र उनले अवसरहरू देख्न र प्राप्त गर्न थाले। आज त्यो रातको 18 महिनापछि आकाशका सपनाहरू डायरीका पानाबाट निस्किएर यथार्थ बनिसकेका छन्। आज उनी 15,000को जागिरमा सीमित छैनन्। उनले त्यो मृत जागिर छोडेर एउटा प्रतिष्ठित कम्पनीमा राम्रो पोजिसन पाएका छन् र साथमा चितवनमा आफ्नो सानो डिजिटल एजेन्सी व्यवसाय पनि सुरु गरिसकेका छन्। पहिले ऋणको भारीले थिचिएका आकाशले आज आफ्नो सबै ऋण चुक्ता गरिसकेका छन्। घरबाट आउने फोन अब दबावको होइन, खुशी र गर्वको हुन्छ। आमा बाबुको अनुहारको त्यो चमक नै आकाशको लागि संसारको सबैभन्दा ठूलो म्यानिफेस्टेसन हो। उनी आज भित्रैदेखि खुशी र सन्तुष्ट छन्। आकाशले यो 18 महिनामा एउटै कुरा सिके, म्यानिफेस्टेसन भनेको जादु होइन, यो त आफ्नो दिमागलाई सही दिशा दिने एउटा विज्ञान हो। यदि आज आकाशले आफ्नो 26 वर्षको पुरानो असहाय रूपलाई भेट्न पाएको भए उनी यी तीन कुरा भन्ने थिए। 1, परिस्थिति जस्तो सुकै होस्, आफ्नो सोच र ऊर्जालाई कहिल्यै तल झर्न नदेऊ। 2, तिमी जे बन्न चाहन्छौ, आजैको मितिबाट त्यस्तै व्यवहार र महसुस गर्न थाल। 3, ब्रह्माण्डले बाटो देखाउँछ, तर हिँड्ने काम तिम्रो आफ्नै हो, त्यसैले एक्सन लिन नडराऊ।
साथीहरू, आकाशको कथा त एउटा प्रतिनिधि कथा मात्र हो। हामीमध्ये धेरैजना कुनै न कुनै मोडमा यसरी नै अड्किएका हुन्छौं। के तपाईँको जीवनमा पनि सोचको शक्ति वा म्यानिफेस्टेसनले कुनै परिवर्तन ल्याएको छ? यस्तै कथाहरू तपाईंसँग छन्? कमेन्टमा सेयर गर्नुहोस्। भिडियो मन परे लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद। नमस्ते।